Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ल फकाइ फकाइ भए पनि छोड्नु कि त्यो मनाङ र मुस्ताङलाई हामी किन फकाएको भन्दाखेरि त्यो दुर्गम क्षेत्र हो, त्यसलाई त प्रायोरिटाइज गर्नुपर्छ नि। फेरि डेमोक्रेसीको अर्थ नै ब्याक बेन्चलाई फर्स्ट बेन्चमा ल्याउने हो। त्यो र उनीहरूलाई हामीले सके सफा सहरको लागि सकेसम्म त नआइज, तँ जस्ता धेरै भइसके, ब्याक बेन्चलाई त आउनुपर्छ क्या भनेर बोलाउने त्यो लोकतन्त्रको एउटा फर्मुला नै हो कि, ताकि उसलाई हौसला दिने हो कि। त्यस कारणले मेनेजरियली सोध्ने कुरो त छँदैछ। अब तालिमले कृषि पत्रकारिताको बिटमा लेख्नलाई बागलुङले एउटा न्युज पठाएको थियो म्यासेज, त्यो तालिम पछाडि हामीले यहाँ 3टा तालिम चलायौँ, गाउँपालिकासम्म चलायौँ भनेर। तालिमको लागि तालिमै सेयर गर्नुको त अर्को कुरा हो, तर कृषिको रिपोर्टिङ कति बढ्यो भन्ने कुरा हाम्रो चासो विषय हो नि, कि गाउँ गाउँबाट कृषिका खबरहरू प्रेसर बढेर पालिकाको प्लानिङमा ओ my God त्यो विषय पनि छुटाउनु ऊ पनि छुटाउनु भनेर उनीहरूले असाध्यै उत्सुकता राख्यो भने त्यो हाम्रो सफलता हो। कृषि विषयको कार्यक्रमले पालिकामा रेसियो बढी लिन चाह्यो भने, कृषिमा लगानी बढाउन चाह्यो भने त्यो हाम्रो सफलता हो। र गाउँ गाउँबाट किसानहरूले गुनासो गर्ने कुरो हाम्रो कृषि पत्रकारहरूद्वारा राइजिङ आवाज उचाइमा पुर्याएर उनीहरूलाई सोच्न बाध्य पारियो भने हो त्यो हाम्रो सफलता हो। जस्तै कि 13 वर्षसम्म कृषि पत्रकार कुरा गर्दाखेरि पहिला पहिला खुसिया भन्थे, आजभोलि गजब कुरो गरेछ भन्दैछन् भनेपछि नि अब हामी 13 जना मिलेर काम गऱ्यो भनेदेखि त त्यसले उचाइ लिन्छ नि। हो त्यो खालको सफलता त्यो हो। हामीले कति पैसा बुझ्यौँ कमायौँ भन्ने कुरो भन्दा नि किसानका आवाज कति मुखरित भए भन्ने कुराले हाम्रो सफलता निदो गर्छ। र अन्यत्र जिल्लाहरूमा अन्यत्र प्रदेशमा पनि कृषि पत्रकार समूह नबनेका होइनन्। काठमाडौँमा अघि हाम्रो यहाँको चिफले भन्दै हुनुहुन्थ्यो नि, काठमाडौँमा पनि मन्त्रालयमा घेरा गरेर टिभी प्रोग्राम टक सो गरेर अलिअलि दक्षिणा झार्ने खालका मोर्चा नबने होइनन्। तर उनीहरूले हामीलाई पनि आउनुहोस् न तपाईँ यस्तो पत्रकार चाहियो भनेर मलाई पनि अफर गरे। एकचोटि काठमाडौँ भिजिटमा मिटिङ गरेको, माफ गर्नु होला म भ्याउँदै भ्याउन्न भनेर म फर्केँ। कारण के थियो भन्दा उनीहरू रिपोर्टिङ गर्न थिएन, उनीहरू सबै गफाडी थिए। र अनि कृषिको पत्रिकावाला गएपछि त उनलाई त गजब हुने पनि आशीले त उपाध्यक्ष राख्थ्यो नि, देखाउनु भइहाल्छ भनेको, सो गर्न पाइन्छ भनेको।
सो गर्न पाउँछ।
म भने मेरो पत्रिका त एकदमै गण्डकी प्रदेशमा मात्रै हो प्रभु, काठमाडौँ आउँदै आउँदैन, त्यस कारणले म योग्य छैन भनेर म भागेँ। कारण के भन्दाखेरि त्यो सङ्गतमा बसेर काम गर्न डर लाग्यो है। हो अब हामीहरूमध्ये पार्टीमा भर्याङ पनि चढ्ने, कृषि पत्रकारको भर्याङ पनि चढ्ने, अनि खेलकुद पत्रकार पनि बोल्छु भन्ने, अनि यहाँ के भन्छ अरे क्रान्तिकारी युनियन चौतारी अरू अरू के के छन् सबैतिर पनि आबद्ध हुने पद्धति गऱ्यो भने हामी हराउँछौँ। त्यो भएर हामीले सबैतिरबाट बिदा लिएर नेतृत्वमा बस्नेहरूले कृषि पत्रकारका लागि पहिचान बनाउँ। जस्तै कि मैले जीविकाको बाटो नपाएर कृषि पत्रकारिता गरेको होइन, मेरो त आफ्नो जागिर छँदैछ नि, म कलेजमा पढाउने काम गर्छु, त्यसले त मलाई, तर यसको आवाज दिने मान्छे कोही पनि नभए हुनाले नि नयाँ आवाज नयाँ भाकामा गीत गाएको सुन्छ कसैले, यो त नयाँ भाका गीत न हो। त्यस कारण नयाँ भाका गीत पछि आस्ते आस्ते हरिदेवी कोइरालाको पाइना खर भन्ने गीत निकै पपुलर भयो। पहिलो पहिलो के हुन्थ्यो, लाउर जाने लाउरेको श्रीमतीले गाएको भाका गीत भने लाज हुन्छ क्या भन्थे, तर पछि त्यो भाका सबैको भाका बन्नुभयो। पाइना खबर भन्ने गीत पपुलर भए गरी हामीले पनि किसानको भाका पपुलर बनाउने प्रयत्न गऱ्यौँ भने नि किसानसँग एउटा हाम्रो ऋण छ कि, माटो र यो इनर्जीसँग जोडिएर उब्जाउ गरेर हामीलाई पाल्ने काम जो गरिरहेको छ नि, बिचरा उसको आवाज नि कोही पनि भएन। त्यो काम गऱ्यो भने नि हामीले एउटा ऋण तिर्छौँ कि, त्यो ऋण तिर्नु पनि दायित्व, माटोको ऋण, किसानको ऋण र इकोलोजीको ऋण तिर्ने दायित्व भएको हुनाले यो काम गरौँ, कहिलेसम्म सक्छौँ गरौँ, नसक्दा सकेसम्म राम्रो गरौँ, नसक्दा बिदा लिउँ। मैले सकिनँ भन्न सकिन्छ, पाइन्छ नि त, सधैँ जिन्दगीभरि नै कुर्सीमा बस्नुपर्छ जरुरी भएन कि। हो त्यो पद्धतिले दायित्व गरौँ, यसले आत्मसन्तुष्टि सँगसँगै समाज विकासमा कन्ट्रिब्युट गर्छ भन्ने मात्रै पक्ष हो। अब त्यो हाम्रो सिकाएको पाठ त छँदैछ, तपाईँहरूलाई तालिमले के उज्यालो पार्यो र अब कसो गर्ने, दुईटा मात्रै प्रश्न छ। तालिमले के सिकायो, उज्यालो पार्यो कि पारेन, कहाँनिर इरर रह्यो र अब कसरी जाने भन्ने कुरो हामी सुन्न उत्सुक छौँ। अब पालैसित दाहिने व्रत गर्ने चलन छ कि होइन, दाहिने व्रतबाट गरौँ, तपाईँलाई मैले मौका दिइनँ, तपाईँको सुन्नुहोस्, यसरी जाने।
हामीले सुरुमा अनुभवसँगै जाने, त्यही हो। बसेर गरौँ कि उठेर गरौँ?
बसेर गर्ने। हामीलाई तालिमले के उज्यालो देखायो र अब के गर्ने, भविष्यमा के गर्ने, के गर्दा ठिक।
भविष्यमा के गर्ने?
उज्जवलको कुराहरू भन्नुभयो होइन। के भयो भन्दा यो कृषि पत्रकार सम्बन्धी ट्रेनिङ ल्याउँदा म एकदमै त्यति बेलै खुसी भएको थिएँ। वहीँबाटै उहाँले भन्दाखेरि पनि म एकदमै इच्छा प्रकट गरेरै आएको। अब त्यसमा यहाँ आइसकेपछि अरू ट्रेनिङमा पनि म यताकता सहभागी भएको थिएँ।
त्योभन्दा अझ यो कृषि पत्रकारको ट्रेनिङ लिन पाउँदा म एकदमै अझ नयाँपन र यसका पाटाहरू केलाउन पाउँदा अलि फरक रहेछ यसको बाटो। न्युज बनाउँदा पनि यसका धेरै तत्त्वहरू समेट गर्दै धेरै क्षेत्र फराकिलो क्षेत्र है, यसमा
ले आठवटा लिएर
पाँचवटा पुग्छ पानी, पाँचवटा पानी पानी
चाहिँ यो समेट्न पाउँदाखेरि एकदमै नौलो क्या, अरू समाचारभन्दा एकदमै गहिरिएर। अब जुन अहिले हाम्रो नेपालको परिवेशमा हेर्दा होइन, सबैभन्दा मुख्य रूपमा हेरिने कृषि, यो कृषिलाई अगाडि बढाउँदा यो आवश्यक रहेछ र यसलाई चाहिँ प्रचार प्रसार गर्दा चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्यो अझ ग्रामीण भेगमा। जस्तै यो ट्रेनिङ लिइसकेपछि म चाहिँ के मलाई पृष्ठपोषण मिल्यो, के मलाई बाटो खुल्यो भन्दा यहाँ सिकेका कुराहरू मैले फलोअप गर्दै प्रत्येक कृषक, कृषि संस्था, प्राविधिक सबैसँग जोडिन पुगेँ कि म, किनकि यहाँ लिइसकेपछि अनि म गएँ कसरी अब यहाँ भएका सिकेका कुराहरू मैले फलो गर्दै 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 जाँदाखेरि जो कृषकहरूका कथा सुन्दा, प्राविधिकका ती सल्लाह सुन्दा अनि कृषि शाखाका चाहिँ गतिविधिहरू बुझ्न पाउँदा एकदमै खुसी लाग्यो।
कृषि पत्रकार
त्योभन्दा अगाडि मैले त्यहाँ यस्तो अनुभव गरेको थिइनँ, अन्य सामान्य समाचार लेखे पनि त्यसरी के अरे सफलतासँगै अब समस्याहरू केलाएर समाचार लेख्न पाउँदाखेरि म एकदमै खुसी लाग्यो।
हजुर के भन्नु?
र केही मैले जाने नजाने पनि उहाँले चाहिँ आफ्नो त्यो मैले एकचोटि कृषकको उहाँको टनेल चाहिँ हावाले उडाएर एकदमै क्षति भएको समस्या उहाँ चाहिँ सबै नष्ट भएको भनेर उहाँले मलाई दुखेसो गर्नुभयो फोनै गरेर होइन। अनि म गएँ, त्यहाँ गइसकेपछि सबै उ गरेँ अनि उहाँको समस्या, उहाँको त्यो गतिविधि सबै सङ्कलन गरेर यहाँ समाचार पठाएँ। पठाइसकेपछि उहाँले चाहिँ मलाई त्यो पत्रिका दिनु न भनेर आग्रह गर्नुभयो। अनि त्यो देखाइसकेपछि उहाँको सबै कुरा यथार्थ राखिसकेपछि उहाँ एकदमै खुसी हुनुभयो कि यस्तो आजसम्म म यति कृषि क्षेत्रमा लाएर यत्रो मैले उत्पादन गरेँ, यति धेरै मैले चाहिँ सङ्घर्ष गरेँ, तर पनि पत्रिकामा यसरी आएको थिएन, एकदमै खुसी लाग्यो, धेरै धन्यवाद छ भनेर उहाँले चाहिँ एकदमै मलाई अझै उत्साह थप्नुभयो कि। अनि त्यसपछि त्यसले चाहिँ प्रभाव के पार्यो भने अनि मैले चाहिँ नगरपालिकाले व्यवस्था गर्यो भनेर उहाँको कुरा हालेको थिएँ। उहाँ अनि त्यो न्युजले चाहिँ प्रभाव पारेछ नगरपालिकामा। अनि ठ्याक्क कृषि शाखामा यस्तो यस्तो यो फलानु फलानुको यसरी ऊ भएछ भनेर गइसकेपछि अनि त्यहाँ पनि दबाब परेछ। त्यसपछि उहाँले चाहिँ राहत पाउनुभयो। राहत पाइसकेपछि नि अझ खुसी हुनुभयो। अनि त्यस्तै त्यस्तै ऊ गर्दाखेरि मलाई एकदमै खुसी लाग्यो कि यो चाहिँ अलिक फराकिलो नजिक अरू पत्रिका अरू चाहिँ समाचार लेख्दा यस्तो सफलता यति हौसला नहुने, यसमा चाहिँ यस्तो हौसला हुँदो रहेछ, चौतर्फी समेट्न पाइँदो रहेछ कि त्यसमा। अब सबै कृषकका समस्यादेखि लिएर सबै जाँदाखेरि अब त्यसमा चाहिँ अलिक फरक महसुस लाग्यो र उहाँहरूका समस्या चुनौती सबै सङ्कलन पाउँदा खुसी लाग्यो र यसमा चाहिँ बल मिल्यो मलाई समाचार लेख्न होइन, एकदमै राम्रो पक्ष भनेको त्यो हो। र एउटा चाहिँ म के हो भन्दा मिडियामा लागेको कम्तीमा पनि 6 वर्षभन्दा बढी भयो। सरले भने हिजो छलफलमा ग्रुपमा आएको थियो त्यो कुराहरू। म चाहिँ महासङ्घको आजसम्म सदस्यता लिएको छैन है, म एकदमै सिधा भन्नुपर्दा किन चोखो, किनकि के भयो भन्दा कुरा महासङ्घमा एउटा न एउटा अब हुन्छ नि के के अब निकटको चाहिँ उहाँ भन्नुहुन्छ, उसले भन्छ ल है मेरो ग्रुपमा बस्नुपर्छ, मेरो ग्रुपमा बस्नु।
चोखै हुन्छ, के लागि चाहियो?
म चाहिँ राजनीति हिसाबमा म एकदमै के के आफ्नो ठाउँमा त्यो होला, तर किन किन मलाई अलि त्यस्तो उपयुक्त लाग्दैन कि यो सबै उ गर्दाखेरि।
हो।
अब त्यो आफ्नो ठाउँमा छ, त्यो भएर आजसम्म उ गरेको छैन। र यो कृषि पत्रकार भन्दाखेरि मलाई के लाग्छ भन्दा कुनै पनि सोध्छन् युनियनको क्रान्तिकारी के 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 भन्ने छ चौतारी। अनि मलाई चाहिँ के गर्व लाग्यो भन्दा यहाँ ट्रेनिङमा आइसकेपछि एउटा जहाँ पनि के भन्दा रुचाउँछु भन्दा मलाई कृषि पत्रकार है, म चाहिँ कृषि पत्रकार हो भनेर भन्दाखेरि एकदमै गर्व जस्तो महसुस हुने त्यो पक्ष हो। अब यसमा चाहिँ अहिले चाहिँ छलफलमा के हुन्छ, समितिमा बस्न पाउने नपाउने भन्ने कुरा म जे भए पनि म तयार छु। र अब बाँकी पाटो चाहिँ भन्नुपर्दा यो चाहिँ कृषि पत्रकारलाई चाहिँ प्रोत्साहन दिनको लागि र कृषि क्षेत्रको विकास प्रवर्धनको लागि यो हाम्रो समूह एकदमै आवश्यक छ। यसलाई चाहिँ एकदमै प्रवर्धन गरेर लान, सबैलाई समेटेर लाँदाखेरि मलाई एकदमै राम्रो लाग्छ जस्तो लाग्छ होइन। आफू समितिमा बसे कि नबसे पनि मैले केही सिकेको छु, सिकेका कुराहरू मैले प्रसार गर्ने नै छु। कृषकहरूका समस्यादेखि लिएर सबै गतिविधि कृषि सम्बन्धीमा म नै अरूभन्दा पनि यसमा म तल्लीन हुने एकदमै प्रतिबद्धता पनि व्यक्त गर्छु।
र अरू साथीहरूलाई पनि, किनकि यो ट्रेनिङ लिइसकेपछि ममा यति धेरै परिवर्तन आइसक्यो र अरू साथीमा के भयो होला भनेर मलाई पनि जिज्ञासाको कुरा सरले भनिसक्नुभयो, दुई चारवटा जिल्लाको उदाहरण दिनुभयो। अरू साथी पनि हेर्ने क्रियाशील भएर कृषि क्षेत्रको अलि प्रचार गर्नुभयो भने यो के अरे कृषि सम्बन्धी अलि सुधार हुन्छ कि जस्तो मैले महसुस गरेको छु।
सुन्नु न, अहिले भर्खरै मोबाइल ल।
धेरै धेरै हाम्रो पर्वतमा त लगभग यो कृषि पत्रकारिता लिएपछि साथीहरूले भनिसक्नुभयो धेरै परिवर्तन आए जस्तो लाग्छ मलाई, किनकि हाम्रो पर्वतको धेरै सबै पालिकाको केही न केही गतिविधि समेटिएको छ कि त्यसमा चाहिँ अलि हामीलाई हेर्ने सकारात्मक नजर पनि छ अहिले पर्वतबाट होइन, कृषिमा प्रसार भएको छ है भनेर।
अहिले भर्खरै उता पनि होइन, हातले मोबाइल
अब पछि गतिविधिहरू कृषि सम्बन्धी के गर्छन् त्यो आफ्नो ठाउँमा छ। र त्यसपछि
हुन्छ, भएको होइन।
कृषि गतिविधि सङ्कलनमा चाहिँ धेरै सक्रिय बनाएको छ होइन। एकदमै म चाहिँ कृषकहरूको गोठदेखि लिएर बारीदेखि लिएर उहाँहरूका स्थलमै पुगेको छु यहाँ आएपछि होइन। मलाई बल पुऱ्यायो भनेर फेरि मैले दोहोऱ्याएँ। र बाँकी कुराहरू भन्नुपर्दाखेरि हामी चाहिँ यो गठनलाई चाहिँ एकदमै उत्साहका साथ गठन गरौँ, सबैलाई समेटौँ, सबै जिल्लाकालाई, र यसलाई चाहिँ मजबुत बनाउनुको लागि सबै क्रियाशील हौँ। अहिले साथीहरूलाई पनि भनौँ केही कुराहरू होइन, अरूलाई यहाँ उपस्थित नभएका धेरै सक्रिय साथीहरू पनि यहाँ उपस्थित हुनुभयो होइन, उहाँहरूलाई पनि समेटौँ।
सक्रिय हुनुहुन्छ तर आउनु
र उहाँ तपाईँहरू हुनुहुन्छ एकदमै होइन, सबै तपाईँहरूको हामी पछाडि लाग्ने र हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाउन हाम्रो सधैँ साथ समर्थन रहन्छ भन्ने मेरो अनुभव यही नै हो। र बाँकी दिनमा चाहिँ अझै पनि हामीलाई चाहिँ के अरे नयाँ ज्ञान वृद्धिको लागि केही तालिमहरू अझै पनि भयो भने राम्रो हुन्छ, यही नै हो। हजुर।
धन्यवाद। सचिनजी, तपाईँको पालो।
नमस्ते, मेरो नाम सचिन गिरी। यहाँ धेरै चाहिँ पहिलोचोटि ट्रेनिङ लिनुभएको हुनुहुन्छ कि जस्तो लाग्छ। मैले चाहिँ दोस्रोचोटि ट्रेनिङ लिएको। अब म ट्याक्क कृषिमा डाइरेक्टली इन्भल्भ र यो क्षेत्रको बारेमा निकै ज्ञान भएको मान्छे त होइन, चासो भएको मान्छे चाहिँ हो, तर मामासँगको सङ्गतिले, मामासँगको कन्ट्याक्टले यहाँ ट्रेनिङ लिन आइयो। मैले ब्याचलर इलेक्ट्रिकल इन्जिनियरिङमा गएर हो। अनि अब ट्रेनिङ लिइसकेपछि मैले समाचार पनि ट्याक्कै पठाउन चाहिँ पाएको छैन, पठाएको छैन। तर यस पश्चात हामीले एउटा नयाँ प्रोजेक्ट सुरु गरेका छौँ। मेरो IT company छ, IT company चलाउँछु। त्यस अन्तर्गत एउटा nepalrevives.org भन्ने एउटा प्रोजेक्ट सुरु गरेका छौँ। यो मुख्यतया रिसर्च गर्ने र भिडियोहरू बनाउने खालको एउटा अर्गनाइजेसनको रूपमा स्थापित गरेका छौँ। अब हुन त त्यसले नेपालको बारेमा बनाउने हो, नेपालको सेरोफेरोको नेपालको बारेमा बनाउने हो, तर नेपाल भनेपछि मलाई लाग्छ मुख्यतया नेपाल चाहिँ दुईटा कुराको प्रतीक हुनुपर्छ। यो अहिले चलिरहेको चाहिँ बहादुरीको प्रतीक भन्छ नेपाल भनेपछि, त्यो होइन। नेपाल भनेको एउटा हाइड्रो पावर र अर्को कृषिको प्रतीक हुनुपर्छ। नेपाल भन्ने बित्तिकै कुनै पनि मान्छेले ए हाइड्रो पावर, ए कृषि भनेर सम्झिनुपर्छ जस्तो लाग्छ। किनकि हाइड्रो पावरमा हामीसँग यतिका धेरै फ्लोइङ वाटरहरू छ, सबै इनर्जी हो त्यो, त्यसलाई रूपान्तरण गर्ने टेक्नोलोजी हामीसँग हुनुपर्छ। यो हाइड्रो पावरको टेक्नोलोजीमा नेपाल सबैभन्दा अगाडि हुनुपर्छ। नयाँ नयाँ इनोभेसन नेपालबाटै हुनुपर्छ। सबैभन्दा धेरै पढाइ, सबैभन्दा धेरै टेक्निसियन हाइड्रो पावर र कृषि। अब हाइड्रो पावर त फ्लोइङ वाटरले गर्दा भइहाल्यो, कृषि भनेको मामाले भन्नुहुन्छ पानीको क्वालिटी। अझ मामाले भन्नुहुन्छ यो पोलार रिजनमा चाहिँ पानीको क्वालिटी छ, तर त्यहाँ चाहिँ सूर्यको किरण पुग्न सकेन, जुन चाहिँ हाम्रो पोलर रिजन छ। यहाँ चाहिँ त्यो सन्तुलन गराउनलाई नै हिमाल उठाइएको हो प्रकृतिबाट भनेर मामाले भन्नुहुन्छ। त्यो भएको हुनाले यो क्षेत्र चाहिँ दुईवटा हाइड्रो पावर र कृषि, कृषि भनेपछि पर्यटन त्यहीँ जोडिहाल्यो भनेर यो पनि मामाले भन्नुभएको कुरा हो। जहाँ कृषि विकास हुन्छ त्यहाँ पर्यटन आफै आउँछ भनेर भन्नुभयो। अब हामीले गरेको काम एक त अब तालिमले गर्दा धेरै फाइदा भएको छ। यी तालिमले गर्दा अनुसन्धान, लेखन यी सबै बाटोमा चाहिँ फाइदा भएको छ। त्यसबाहेक मामासँगै समन्वय गरेर मामाकै ज्ञानलाई हामीले रूपान्तरण गरेर पहिलो एपिसोड नै हामीले नेपालको झन्डाको बारेमा बनाएका छौँ, जुन अलिकति आश्चर्यजनक तरिकाले कृषिसँगै सम्बन्धित छ। मैले त सोचे पनि थिइनँ कृषि कतै आउला झन्डामा भनेर, तर त्यहाँ कृषि आएको छ। युट्युबमा पनि हेर्न सक्नुहुन्छ नेपाल रिभाइभ्स हालेर, अथवा मैले ग्रुपमै पनि पठाएको छु।
त्यसमा पहिला जमानादेखिको कृषि, त्यो पनि कृषिको आधारभूत कुरा आउँदो रहेछ। अब आगामी दिनमा यसबाहेक मैले एउटा सोचिरहेको तर गर्न नभएको कुरा चाहिँ हामीसँग यो विदेशी अनुसन्धानहरू, विदेशी पत्र पत्रिकामा लेखहरू पनि त टन्न छापिराखेका हुन्छन्। अब हामीले दुःख गर्नुपर्छ भन्ने पनि छैन, त्यसलाई ट्रान्सलेट गरेर कृषक समक्ष पुर्याइदिने मात्रै हो भने पनि उसलाई चाहिँ धेरै फाइदा हुन्छ भन्ने कुरा चाहिँ मैले सोचिरहेको थिएँ, तर त्यो ट्याक्कै गर्न चाहिँ भ्याएको छैन। अब त्यसमा चाहिँ कतिपय कपिराइटका कुरा के होलान्, तर सबै टेक्निकल पाटो पुर्याउन नसके पनि कृषक समक्ष नयाँ ज्ञानको कुरा पुग्नु भन्ने कुरा एकदम महत्त्वपूर्ण, एकदम हेभी कुरा हो। त्यसले चाहिँ सबैलाई जित्छ, अरू टेक्निकल पाटो पुर्याउन सकिएन भने पनि भनेर मैले गर्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ, त्यसमा भ्याइएन। यसबाहेक अर्को हाम्रो सँगै पढाइ साथीले अहिले दमौलीमा यो एउटा कृषि बिजनेस सुरु गरेर अहिले फुल चाहिँ उनीहरूले रोपेर अहिले फुलको व्यवसाय गर्न लागिरहेको छन्। यो तिहार दसैँ तिहारलाई लक्षित गरेर त्यसबारेमा पनि एउटा लेख लेखौँ कि भन्ने सोचिरहेको थिएँ। उनीहरूलाई पनि समातिरहेको छु मैले। अब खासै त्यति धेरै लेख लेख्न भ्याउने र हुन त समय त निकाल्ने कुरा हो, तर किनकि मलाई कृषिको बारेमा त्यति टेक्निकल्ली थाहा नभएको हुनाले पनि त्यस्तो गर्न खासै सक्षम चाहिँ त्यसरी चाहिँ भएको छैन। तर कृषि पत्रकारिता तालिमले चाहिँ लेख्नलाई, अनुसन्धान गर्नलाई, खोज गर्नलाई चाहिँ धेरै मद्दत गर्यो मलाई चाहिँ। अब आगामी कुरा गर्नुपर्दा समूह बनाउँदैछौँ। समूह बनाउने भनेको शक्ति बनाउने हो। अब यो शक्तिलाई गाइड गर्ने मान्छेहरू पनि राम्रै हुनुहुन्छ। अब यसमा मैले देखेको कुरा चाहिँ कृषक र कृषिको गरिमा बढाउन जरुरी छ, महत्त्व बुझाउन जरुरी छ आम मान्छेलाई। गरिमा बढ्यो, महत्त्व बुझियो भने, महत्त्व बुझेको त सबैले छ, सबकन्सियस माइन्डमा खानुपर्छ थाहा छ, दिनदिनै जति जे गरेर आए पनि बेलुका खानुपर्छ, क्वालिटीको खानुपर्छ, सबैलाई थाहा छ। तर त्यो सबकन्सियस माइन्डमा छ, त्यो रिमाइन्ड गर्नु जरुरी छ मान्छेलाई। ए यही कृषकले गर्दाखेरि तिमीले चाहिँ राम्रो खान पाएको छौ है भनेर रिमाइन्ड गरियो भने बल्ल उसले कृषकको सम्मान गर्छ। कृषकको सम्मान गर्यो भने त्यो सम्मान देखेर अरू नयाँ पिँढीका मान्छेहरू, नयाँ मान्छेहरू चाहिँ कृषि क्षेत्रमा आउने, त्यो गरिमा देखेर गरिमा छ भन्ने थाहा भएपछि यतिको महत्त्वपूर्ण कुरा त नगरी हुँदैन भन्ने भएपछि बल्ल आउने हो। त्यसमा पनि हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। यति, धन्यवाद।
विष्णुजी पाल्नु
सबैलाई नमस्ते।
हाम्रो जिज्ञासा के छ भने तालिमले कति उज्यालो देखायो, के अप्ठ्यारा भए, अबको बाटो कता जाने?
हजुर, त्यो अब यस्तो सुरु सुरुमा त मेरो नि आयो होइन समाचार, पछिल्लो समयमा चाहिँ मेरो लेख केही कम भएको छ।
कम भयो।
जस्तो अब महेन्द्रले भने जस्तै अब भोक लागेको छ पकाएर खाने आफ्नो ढङ्ग छैन, त्यहाँ त छ नि अब नुन मसला मिलाएर हाल्यो भने मिठो हुन्छ। त्यस्तै भने जस्तै कुरा अब धेरै स्रोतहरू यहाँ तालिममा हामीले जुन पाएको थियौँ नि, यहाँले कन्तमूलको के के कुरा गर्नुभएको थियो त्यो सबै हामीले लियौँ होइन। अब त्यसलाई प्रयोग पनि अब कति भयो होला नि कति नभयो होला नि कस्तो छ अरे अझै पनि कृषक कहाँ गएर अब हामीले कहिले क्यामेरा ठडाइयो। मैले भोगेको अनुभव, मैले एउटा डकुमेन्ट्री कम्युनिटी भनेर काम गरेको थिएँ, त्यसमा चाहिँ के बोल्दैन हो भन्नुहुन्छ कि कृषक सिधै अब अनुदान पाएका कृषकले के बोल्दा राम्रो के बोल्दा नराम्रो, उहाँहरूले चाहिँ हामी के नराम्रो पो हुने हो कि भनेर त्यसरी डराउनु पनि हुन्छ होइन। कस्तो एकदम खुसी लागेको कुरा, म छोरी बिरामी हुँदा हुँदै मेरो घाँटी नै आफै बसिसक्यो, तर मलाई यो रामचन्द्र सरले भने जस्तै म महासङ्घको फालेर चाहिँ म यता आएको छु भनेर पनि लेख्नु भएको थियो। त्यस्तै नै मलाई पनि के लाग्यो भने अब यो तालिममा आइसकेपछि हामी यता ठिक हौँ कि होइन, यताबाट हामी गयो भने ठिक हुने हो कि भन्ने हो। तर मेरो सक्रियता पछिल्लो समयमा कम छ, यसलाई चाहिँ अब निरन्तरता दिने प्रतिबद्धता, निरन्तरता जाओस् अब सक्रिय हुने तरिकाले। अनि धेरै कुरा अझै हामीले सिक्न पनि बाँकी छ होइन, सिक्यौँ, अझ अझ सिक्न बाँकी छ। र यहाँ आएर अब म त सबै साथीहरूभन्दा अझ धेरै कम नजान्ने पनि छु होला, त्यसै पनि त तालिमको आवश्यक धेरै छ होइन। अब यसरी हामी गइयो भने महासङ्घको जसरी हामी अब एक्टिभ भएर यो समूह गठन गर्दै गइयो भने हामी सबै साथीहरूको हामी 21 जना थियौँ क्यारे,
अहिले चरणमा 21
21 प्लस 21 42।
42 जना हाम्रो तालिममा थियौँ, यति सहभागी भयो
दोस्रो चरणको एकजना पनि उपस्थित उहाँ किन यस्तो भयो साथीहरूको?
सचिनज्यू,
होइन। पानी पनि आएको, बाटो पनि खराब भयो होला।
परीक्षा जस्तै कि निर्विधि जाँच दिएर आउनुभयो, केही साथीहरू परीक्षा कारणले बिदा बसे र केही साथीहरू तपाईँहरूको देखिसकेपछि रहरले हाम फाले।
ती साथीहरू साथीको रिपोर्टर नरहेछन्।
यो मेरो
अनि त्यो मात्र नभएर अर्को पनि छ आजको मूल कारण। आजको मूल कारण के भन्दाखेरि आखिर पत्रकार न हो उहाँले हेर्नु सबैजना कृषि मात्रै नभएर उहाँले भने जस्तै सबैतिर समेट्नु पर्ने छ।
होइन, म त अब यो आज म यता छु, पर्सि यो पत्रिका निकाल्नुपर्छ,
आज संविधान दिवस हो,
हो।
त्यो निकाल्नको लागि दौडिने
संविधान दिवसको कारणले गर्दाखेरि तपाईँको कतिपयले व्यक्त नगर्दाखेरि पनि त्यहाँ जुध्या छ क्या, त्यसले गर्दाखेरि पनि आउन गाह्रो भएको।
होइन, अलिकति उहाँहरूले चाहिँ यसैप्रति ऊ भयो भए ठिकै पनि हुन्थ्यो।
पछाडि
मलाई पनि उहाँ दुई तिनवटा कार्यक्रम संविधान दिवस।
6-4 महिना छुट्यो भने
अब बजे मात्रै काठमाडौँबाट यहाँ फर्किएको।
यो।
आज 6 बजेको फ्लाइट थियो, फ्लाइट क्यान्सल गरेर 9 बजे आउनुपर्ने अवस्था थियो। म त्यतातिर जान्न, सरले चाहिँ हिजो भन्नुभएको थियो फ्लाइट हेरेँ घर आउनु है भन्नुभएको थियो, त्यही भएर राति राति आएँ, निद पनि लागिरहेको छ। अनि आज उहाँले भन्नुभएको जस्तो सबैका कार्यक्रमहरू छन्, कार्यक्रम हुँदाहुँदै पनि इम्पोर्टेन्ट के हो भन्ने कुरा महत्त्वपूर्ण, मतलब इम्पोर्टेन्ट के हो, निक्लिरहेको नै मुख्य हो भन्ने कुराले म यहाँ छु। किनकि मैले अगाडि उहाँहरूसँग भनिरहेको छु, साँझ 8 बजीबाट संविधान बस्छ, त्योभन्दा अगाडि प्रभात फेरि सकेर नगरपालिकाले गर्ने कार्यक्रमको अघिल्लो दिन म आफै गर्नुपर्ने र छिटो जानुपर्नेछ भनेर मैले पहिले पनि भनिरहेको थिएँ। जे होस्, कृषि पत्रकारिता तालिम लिइसके पछाडि, हामीले आधारभूत तालिम लिइसके पछाडि त्यति बेला पनि मैले केही कुराहरू राखेको थिएँ कि हामी एक भएर जान सकियो भने कृषिमा पोल्थो मार्न सकिन्छ, कृषिमा विकास हुन सकिन्छ र देशले खोजेको नै कृषिबाट समृद्धि हो भनेर भनेका छौँ। उहाँले भन्नु जस्तो हाइड्रो पनि अर्को विकल्पमा छँदैछ, तर त्योभन्दा पहिला हरेक नागरिक आधा जुन बेस बनाएको नै कृषिबाट हो भन्ने कुरा। कृषि पत्रकारिता तालिम लिइसके पछाडि हामीले पाएको चाहिँ फर्स्ट कृषिको अवस्थाको खोजीको विषय गर्न हामीले मुख्य एउटा अवसर पायौँ।
नानी म कार्यक्रममा है नानी, एकछिन नानी कार्यक्रममा छु है एकछिन,
कृषिको अवस्था के छ, कस्तो छ, हामीले देखिरहेछौँ। हाम्रो घरमा फलेको मकै पनि देखेका छौँ, गहुँ पनि देखेका छौँ, तर त्यसको अवस्थाको खोजी गर्ने वातावरण चाहिँ हामीले पायौँ।
एकछिन अहिले कार्यक्रममा छु नानी,
त्योभन्दा अगाडि मलाई थाहा थिएन कि कसरी खोजी गर्ने भन्ने कुरा।
कार्यक्रममा छु कि म एकछिनमा आउँछु।
अब हामीले लगाइरहेको खेती चाहिँ कस्तो छ भन्नेको अवस्थाको हामीले विगतको परम्परा, विगतदेखिको र अहिलेको अवस्थाको खोजी र मुख्य कुरा हामीले कृषि पत्रकारिता तालिम लिइसके पछाडि फिल्डमा जाँदै गर्दाखेरि भेटेको कुरा, नेपालका 80% जनसङ्ख्या कृषिमा आधारित छ भनियो, तर यो ट्रेनिङ लिएपछि त्यहाँ पुग्दाखेरि के देखियो भने 80% जनसङ्ख्या त कृषिमा आधारित छन्, कृषक छन् अथवा कृषि गरिरहेका छन्, तर उनीहरू कसैलाई पनि कृषि कसरी गर्ने भन्ने आधारभूत ज्ञान छैन भन्ने कुरा यो ट्रेनिङ पछाडि हामीले ज्ञान पायौँ। अब हामीले जे कुरा लेखेका छौँ, मैले के उहाँले भन्नुभयो तपाईँले कागज लेखेको छ, अर्कोले अधुरा लेख्यो भन्नुभयो, लेखियो, तर कागती कुन सिस्टमबाट लगाउँदैछन् भन्ने कुरा मैले लेखेँ। अब हामीले नयाँ प्रविधि कसरी लगाउन सकिन्छ भन्ने कुरा पनि पत्रिकामा ल्याउनुपर्छ भन्ने कुरा मैले महसुस गरेको छु तालिम पछाडि। किनभने अब नयाँ प्रविधिसँगै यसरी लगाउन सकिने रहेछ भन्ने कुरा हामीले पत्रिकामा लेख्दिनँ, अर्को किसानले पनि त्यही अनुसार लगाउन सक्छ र हाम्रो कृषि उजागर हुन सक्छ। नत्र अहिले हामीले लेखेका न्युज परम्परादेखि नै गरिरहेका कृषकहरू हुन्, तिनै कृषकका न्युजहरू हामी छापिरहेका छौँ। जस्तै त मैले भने जस्तो कोही टनेल बनाएर टमाटर लगाएका होलान्, कोही काँक्रो लगाएका होलान्, होइन? तर यी विषयगत अस्ति मैले हालेको मकै चाहिँ सरले ठुलो पहिलो पोस्टमै पेजमै हालिदिनु भएछ, मलाई थाहा थिएन नि त पहिलो पेजमा आउँछ भनेर। त्यो बेमौसमी मकै थियो, पहाडी जिल्लामा चाकुकोटमा मात्रै बेमौसमी मकै लगाएको मैले देखेँ, त्यो फोटो खिचेर मैले हालिदिएँ। अब हाम्रो पर्वतमा पनि त बेमौसमी मकै हुनसक्छ भन्ने ज्ञान त कृषकलाई पुग्न सक्छ। मैले अस्ति पठाउन बिर्सेको सुन्तलाको खेती अहिले अस्तिको कृषकले मात्रै के भन्नुभएको छ भने यो महिनामा भदौ महिनामा मात्रै 30,000को सुन्तला उहाँले बेच्नुभएछ, भनेको दसैँ खर्च पनि उहाँलाई पुरा भयो। एउटा एक केजीलाई 150 रुपियाँ छ। भनेपछि हामीले सुन्तला पनि नयाँ प्रविधिले गर्न सक्छौँ भन्ने हिसाबमा हामीले अब कलम चलाउनु आवश्यक रहेछ भन्ने कुरा मलाई महसुस भएको छ। र अझै पनि ट्रेनिङहरू त चाहिएको छ। अब सबै साथीहरूले कृषि पत्रकार तालिमले राम्रो गर्यो भन्नुभयो, मैले एउटा कुरा गल्ती भेटेको छु। कृषि पत्रकार तालिम दिँदाखेरि तालिमले चाहिँ एउटा गल्ती गरेछ, के रहेछ भन्ने कुरा बुझ्नुहोस् न। तालिमले चाहिँ सबै पत्रकारलाई भत्ता दियो कि, त्यो चाहिँ मेन गल्ती गरेछ।
त्यो गल्ती गरेको
त्यति बेला भत्ता नदिएको भए आज पनि मान्छे उपस्थित हुन्थ्यो जस्तो लाग्छ मलाई। र मैले अस्ति त्यहाँ उहाँ पूर्ण सरले पनि मलाई भन्नुभएको थियो, निर्भीक सर तपाईँले डराउनु दिनुभयो भन्नुभएको थियो कि होइन भन्नुभएको थियो। मैले अस्ति
होइन, मैले त ती साथीहरूलाई फोन गरेँ, साथीहरूको आशय मैले बुझेँ, घुमाइ फिराइ त्यही कुरा मैले उहाँलाई भनेँ, सेयर गरेँ यस्तो।
भन्नुभएको उहाँले, मैले पनि डराउनु दिएकै हो। मैले आशिष सरलाई पनि भनेको, हाम्रो के हो त, तालिम लियो गयो, हामी त आउन जान भाडा पाइयो सक्यो। धेरै साथीहरू त मेयरको मान्छे पनि रहेछन्, वाली नगरपालिका पनि त्यस्तै छ भन्नुभएको थियो सरले। मैले अनुभव के भन्न चाहन्छु भने तालिम लिइसके पछाडि मलाई ऋषि सरले फोन गर्नुभयो, यहाँबाट पैँयुमा तालिम गएको रहेछ पर्वतमा, दक्षिण पैँयुमा। ऋषि सरले मलाई तपाईँले दुईजना मान्छे पठाइदिनुहोस्, गाउँपालिकामा नियोजन अलरेडी छ, तपाईँ तालिम लिएको हिसाबले दुईजना मान्छे सेलेक्ट गरेर पठाइदिनुहोस्, 1000 रुपियाँ भत्ता छ भन्यो। मैले भने 1000 भत्ता त भन्दिनँ मैले, तर तालिम लिने मान्छे कतिजना छन् म खोज्छु। म गाउँभरि हल्ला फिलाएँ, वडा नम्बर 5 भरि हल्ला फिलाएँ कि कृषि पत्रकारिता तालिम लिएको आधारमा मलाई चाहिँ दुईजना मान्छे खोज्न पठाएको छ, गाउँपालिकाले पनि खोज्ला तपाईँहरूलाई, तर मैले दुईजना मान्छे पठाउन पाउँछु, त्यस कारण को जान सक्नुहुन्छ त? सेतीबेडीमा जाने हो, घरबाट आधी घन्टा लाग्छ, त्यहाँ गएर 7 दिन बस्ने हो, खाना बस्नु सेलरी दिन्छ, भत्ता छैन भनेर थाहा थियो मलाई 1000 रुपियाँ छ। कोही एकजना मान्छे पनि अगाडि आएन र मैले कसैलाई पनि पठाइनँ। लास्टमा मैले के भने 1000 रुपियाँ भत्ता थियो, तपाईँ जानु भएन, फुट्क्यो अनि मलाई किन भनिनस्, मलाई किन भनिनस्, सबैले भने।
ड्राइभिङ फ्याक्टर है।
हामीले बुझ्नुपर्ने इन्टेन्सन कहाँ हो भने कृषि पत्रकार तालिम लिन आउँदै गर्दाखेरिका साथीहरूले भत्ता पाउँछ भनेर आउनु भएको थियो कि साँच्चीकै हामीले नयाँ ट्रेनिङ लिन्छ, मलाई थाहा थिएन। मैले वासबाट पैयुबाट यहीँ आएर मात्रै सिफारिस दिएको। महेन्द्र सरले ल निरीक्षक ट्रेनिङ छ जानुपर्छ भन्नुभयो। ट्रेनिङ भनेपछि त म अमेरिका पनि पैसा खर्च गरेर जाने मान्छे, पैसा पुगेसम्म है सिक्ने कुरामा कि म आएँ, आइसकेपछि भत्ता हुन्छ, यो हुन्छ, सिफारिस चाहिन्छ भन्नुभयो, यहीँ आएर प्रोसेस गरेर। अनि मैले गएर गाउँपालिकामा सोधेँ, तपाईँहरूलाई त सिफारिस आएको रहेछ, निवेदन आएको रहेछ, मलाई किन पठाउनु भएन त, तपाईँहरूले किन मलाई खबर गर्नु भएन भन्दाखेरि हामीले एकजना साथीलाई यहाँको साथीलाई भनेका थियौँ, उहाँलाई चाहिँ पैसा कसले तिर्ने, भत्ता कसले तिर्ने, गाउँपालिकाले दिन सक्दैन भनेर मैले भनिदिएँ। अब उहाँले आफूले पैसा तिर्ने कि अरूले दिने भनेर आफ्नो पैसा खर्च नगरेर नजानु भएको, त्यस कारण तपाईँ चुक्नुभयो। मलाई त थाहा थिएन यहाँ भत्ता पाइन्छ भन्ने कुरा होइन। पछाडि म गइसकेपछि होइन भत्ता त दिनुभएको थियो त, 4-5 हजार भनेको थिएन नि त, उहाँ त भनेको थिएन त, कसले तिर्ने भन्ने हिसाबमा उनीहरू अलमल परे, मतलब आफै
भत्ता पाइन्छ भने भनेको थिएन, गोप्य राखेको थिएन। भत्ता भने सबैजना मेयरकै मान्छे
गाउँपालिकाहरू प्रायः
सबै आउँथे, आफै।
आउने।
त्यो मैले त सरलाई पहिले।